नेपालमा भोलि निर्वाचन छ, चुनाव हुँदैछ, त्यसै कारणले अहिले मौन अवधि रहेको छ। यो मौन अवधिलाई कतिपयले मनी अवधि पनि भनिरहेका छन्, किनभने हिजोदेखि मौन अवधि सुरु भएको, अहिले विभिन्न पैसा बाँडेकादेखि कुटपिट गरेका घटनाहरू पनि बाहिरिरहेको अवस्था छ। नेपाल यसरी निर्वाचनमा होमिएको अवस्थामा विश्वमा चाहिँ एउटा तरङ्ग उत्पन्न भएको छ। अब विश्वयुद्ध हुँदै हो कि क्या हो जस्तो स्थिति पनि भएको छ। जुन इरान र इजरायलको युद्धमा अहिले रुस र चाइनाले पनि चासो दिन थालिसकेपछि या केही वक्तव्यहरू दिन थालिसकेपछि अब इरानलाई चाइना र रुसले समर्थन गर्छ, अमेरिका एक्लो हुन्छ, अब विश्वयुद्धतर्फ मुलुक के अरे विश्व अघि बढेको छ भन्ने कुराहरू पनि यतिखेर बाहिरिरहेको छ। कसरी हेर्नु भएको छ तपाईँले?
अबको 30 घन्टामा हाम्रो चुनाव सिद्धिन्छ।
हो।
अबको 36 घन्टा या 48 घन्टा बहुत क्रुसियल छ क्या। यो बडा तनावपूर्ण पनि छ, मान्छेलाई यसमा डर पनि छ। यो 48 घन्टा हामी के प्रार्थना गरौँ भनेदेखि शान्तिपूर्वक बितोस्, कुनै जीव धनको नोक्सान नहोस्। किनभने जीव धनको नोक्सान भनेको हाम्रै नोक्सान हो, सबैको नोक्सान हो। योभन्दा पनि अघि भाइले उठाएको कुरा 21 गतेपछि जुन सरकार बन्छ या जुन भू राजनीति छ त्यसलाई थाम्ने नेतृत्व हामीले पाउँछौँ कि पाउँदैनौँ, सबैभन्दा डरलाग्दो कुरा त्यो छ, होइन? चिन्ताको कुरा पनि त्यही छ। अबको एक महिनासम्म मेरो विचारमा यही सरकार रहन्छ होला, नयाँ सरकार नबन्नुन्जेलसम्म, होइन? त्यसकारण अब जे हुनु भइसक्यो, अबको 48 घन्टा चाहिँ नेपालीले कुनै जनधनको चाहिँ क्षति बेहोर्नु नपरोस्।
नेपालको आन्तरिक क्षति, आन्तरिक राजनीति भन्दा पनि अहिले त विश्वको राजनीतिले पो नेपालमा पनि नेपालीलाई पनि तनाव उत्पन्न गराएको छ। जुन किसिमले अझै प्रत्यक्ष रूपमा नै नेपालीहरू खाडी मुलुकतिर नभइदिएको भएदेखि त्यति धेरै हामीलाई चासोको विषय हुने थिएन। नेपालीहरू खाडी मुलुकमा भएको कारणले चाहिँ हामीलाई जतिखेर नि बार बार चिन्ता आइरहेको छ यो विषयले। जुन अमेरिकाले कतारतिर रहेको खाडी मुलुकतिर रहेको आफ्नो नागरिकहरूलाई तुरुन्त त्यहाँको देश छाड्नु भनेर जुन किसिमले आदेश दिएको छ, निर्देशन दिएको छ, त्यसले चाहिँ एउटा देखिन्छ कि अब ट्रम्प ठुलै तयारीमा छन्, इरानले पनि अब केही न केही गर्छ, त्यस कारणले त्यो खाडी देशहरू असुरक्षित छन्, त्यहाँ आफ्नो देशको नागरिकहरूलाई राख्न सकिँदैन भन्ने जस्तो कुरो ट्रम्पबाट देखिन्छ। अनि यता भारतबाट चाहिँ आफ्ना देशका नागरिकहरूलाई देश फर्काउनको लागि पहल भइरहेका छन्। यतिखेर अब लगभग लगभग भारतको नागरिकहरू चाहिँ फर्किने तयारीमा छन्। नेपालीहरू कहिले फर्किने?
अब हामी हाम्रो कार्यक्रममा, राष्ट्रिय सवाल कार्यक्रममा भाइहरू पनि जोडिनु भएको छ, यो कार्यक्रम पनि त्यसैको अङ्ग हो। हामी भू राजनीति नबुझ्ने नेता भयो भने हामीलाई ठुलो धोका हुन्छ नेपालमा भनेर हामी भन्छौँ, सबै देशलाई हुन्छ। अब हेर्दाखेरि तपाईँ त्यहाँ 17 लाख 18 लाख जति भाइ बहिनीहरू छन्, त्यो बाहेक 2-3 लाख त यो यसले असर पारेका त्यहाँ जान तयार भएका पनि त घर यहाँ काठमाडौं नेपालमा छन् नि त, गर्दाखेरि करिब 20 लाख जति छन्।
छन्, हो।
त्यो सङ्ख्या त छँदैछ समस्यामा। त्यसको बावजुद के छ भनेदेखि हाम्रो तेलको भाउ बढ्छ, त्यही त तेलको भाउ बढ्ने बित्तिकै अरू चिजको भाउ बढ्छ।
बढिसक्यो।
त्यस बेलामा काला बजारिया 2 नम्बरियाहरूको बिगबिगी हुन्छ, त्यस बेला यहाँ भ्रष्टाचार हुन्छ र लुटिने चाहिँ हामीहरू जस्तो जनता हो, होइन?
जनता।
सबैभन्दा मार ठुलो त्यो, त्यसले अस्थिरता लिएर आउँछ देशमा। अबको भू राजनीति यस्तो टेन्स भएको बेलामा, गम्भीर भू राजनीति भएको बेलामा हामीलाई नेतृत्व पनि गम्भीर चाहिन्छ। त्यो नेतृत्व हामी देखिराखेका छैनौँ कि। तर के छ भनेदेखि 21 गते पछिको जे जस्तो किसिमको कम्पोजिसन हुन्छ त्यो हाउसमा, कसैको बहुमत आयो भने पनि त्यसले एकल सरकार चलाउनु हुँदैन, सबै पक्षलाई लिएर। यो त विदेशको असरले हामीलाई पर्ने हो नि, हो कि? अब हामी जसले जेसुकै भन्नुहोस्, भू राजनीतिमा सबैभन्दा ठुलो असर भारतकै हो। हामी कहाँमा 90% असर चाहिँ भारतकै पर्छ। अमेरिकाले चाइनाले यहाँ खेल्ने मात्रै हो। अब अहिले हामीले त्यहाँबाट यी 17-18 लाखलाई ल्याउनु पर्यो भनेदेखि त आकाशबाट ल्याउनु पर्यो भने पनि भारत माथिबाटै उड्नुपर्छ। हामीसँग प्लेन छैन, त्यो प्लेन कोहीसँग माग्नुपर्छ। हामीसँग पैसा छ कि छैन यही सरकारले जानोस्, म किन बोलिराख्ने, हो कि होइन? अब समुद्रबाट, भारतले समुद्रबाट ल्याउँदैछ, किनभने उसको त 1 करोड छ नि त, प्लेनबाट त असम्भव छ नि त त्यो चिज ल्याउनलाई त। अब समुद्रबाट आउँदाखेरि हामी त फेरि भारत टेकेरै आउनुपर्छ नि त।
हो।
भारतसँग यो सरकारले किन कुरा गर्दैन, किन कुरा गर्दैन? तपाईँको बारीबाट मैले केही चिज लानु पर्यो भनेदेखि तपाईँ मेरो दुश्मनै भए पनि मलाई नलगिकन, मेरो आमा बिरामी हुनुभयो, त्यही बारीको चाहिँ गोरेटो भित्रबाट मैले लानु पाएँ भनेदेखि छिटो पुग्छु, घुमेर जानु पर्यो भने ढिलो पुग्छु, खर्च पनि लाग्छ। मेरो आमा मर्ने हुनुभयो भनेदेखि त म तपाईँको खुट्टा समातेर पनि गोकर्ण भाइ मलाई मेरो आमाको कुरा छ, दुश्मनी छोडौँ, आमाको ज्यान बचाइदियो भनेर त भाइले पनि मद्दत गर्छ नि त, होइन?
हो।
त्यस्तो किसिमको दुश्मनी त भारतसँग छैन। तर के छ भने अहिले जुन यहाँ पोलिटिकल स्ट्रक्चर छ हाम्रो, जसले यहाँ पोलिटिक्स गरिराखेका छन्, तिनीहरूको राजनीति एन्टी मोदी राजनीति छ। त्यो चाहिँ खतरनाक भयो है, यो गर्नु हुँदैन। यस्तो विपद आउँछ जुन चिज 3 करोड नेपाली एक ठाउँमा आएन भने नेपालले त्यो थेग्न सक्दैन, किनभने आर्थिक पर्छ, ती बेरोजगारी बढ्छ, ती मान्छे यहाँ आउँछन्, त्यो मान्छेलाई ल्याउने सामान महँगो हुन्छ, उनीहरू आउनेसँग पैसाको के हालत छ त्यो थाहा छैन, ती भाइ बहिनीले आफ्ना बाबुआमालाई पठाएको पैसा यही व्यवस्थाकोले गरिदिँदाखेरि सहकारीमा डिपोजिट राखेको के अरे जम्मा गरेको पुँजी सबै खाइदिएको छ, त्यो सबै आएन भने नेपाल के हुन्छ? त्यसमाथि अहिले विश्वयुद्ध चाहिँ हुँदैन, विश्वभरि आतङ्कवादी चाहिँ फैलिन्छ, त्यो सुरु भइसक्यो।
विश्वभरि आतङ्कवादी फैलिने।
किन भन्नुहुन्छ भने यसलाई धार्मिक रूप दिएको छ, होइन?
अँ।
मुसलमानहरू आफ्नो अस्तित्व बचाउन, आफ्नो धर्म फैलाउन तलवारकै बलले गरेको छ। यो मात्रै यस्तो धर्म हो। क्रिस्चियन धर्म पनि त्यस्तै हो, यो मुस्लिम धर्म पनि त्यस्तै नै हो। अझ क्रिस्चियन धर्म चाहिँ जहाँ पुगिसकेपछि त्यसपछि उसले फकाउने, लालच दिने, लोभ दिने अनि धनले पनि किन्छ। मुसलमानहरूले त्यो कहीँ गरेको देखिँदैन, उनीहरूको इतिहास हो यो। अघि अब कस्तो हुन्छ भनेदेखि हामीहरूमाथि या भारतलाई एकछिनलाई भनौँ मोदीलाई दुश्मनी गर्नु पर्यो, उसलाई चाहिँ अप्ठ्यारो पार्नु पर्यो, उसले चाहिँ उसको चाहिँ सत्ता अगर हामीले चाहिँ हल्लाउनु पर्यो भने नेपालमा उनीहरूले नेपालबाट आतङ्कवादी क्रियाकलाप गर्छ, यहाँ बेस बनाउँछ भनेको सबैभन्दा ठुलो डर त्यो छ। त्यसकारण हामीलाई यस्तो नेतृत्व चाहिएको छ, त्यो संयुक्त मात्रै हुनसक्छ, त्यो व्यक्ति एउटा पार्टीले गर्न सक्दैन।
अब त्यो युद्ध के कहाँसम्म पुग्छ त्यो हिसाबले पनि नेपालले पूर्व तयारीहरू गर्नुपर्छ, त्यहाँबाट आउने अब परिस्थितिहरूलाई थेग्नको लागि भनेर एउटा तयारी गर्नुपर्छ। तपाईँको विचारमा के लाग्छ, अब त्यहाँको युद्ध अझै धेरै नै लम्बिएर अझै ठुलो विनाशतर्फ अघि बढ्छ होला कि अब केही समाधानतर्फ अघि बढ्छ होला त्यहाँको युद्ध, विश्वको राजनीति?
हेर्नुहोस्, त्यो त्यहाँको युद्ध कि इजरायल मेटिनुपर्छ,
इजरायल कि इरान?
इजरायल हगि सबै मिलेर मुस्लिमहरू मिलेर इजरायललाई सिध्याउनु पर्यो, अनि मात्रै अमेरिकनले त्यहाँ बेस पाउँदैन, पहिलो कुरा।
अँ, अँ,
कि इरानको कट्टरपन्थी व्यवस्था मेटिनुपर्छ।
अँ, अँ,
इरान दुश्मन होइन, उसको शासन व्यवस्था दुश्मन हो, ऊ कट्टरपन्थी धार्मिक कानुनले चल्ने व्यवस्था हो त्यो।
उम्,
अब अहिले त्यहाँ के चाहिँ उनीहरूले चाहिँ अर्डर निकालेको छ भने जसले जसले चाहिँ यो सरकारको विरोध गर्छ, खुमेनीको जुन सिस्टमलाई विरोध गर्छ त्यसलाई ठाडै गोली हान्ने भनेर भनिदिइसक्यो।
उम्, उहुँ, उम्। इरानभित्र।
इरानभित्र आइसक्यो, भाइहरूलाई थाहा छ कि छैन अघि भनेपछि त्यो व्यवस्था सिक्दिनु पर्यो।
अँ, अहँ।
हामी कहाँमा पनि त्यही गल्ती भएको छ। त्यो हामी कहाँमा पनि यो 12 बुँदे व्यवस्था नसिद्ध्याएको हुनाले हामी अन्यलमा के छौँ भनेदेखि यी चोर चोर मिलेर ठग ठग मिलेर आफ्नो स्वार्थको लागि यिनीहरू जे पनि गर्छन् देश चाहिँ डुब्छ भन्ने। अहिले देश डुबेको कारण त्यो। झन् अहिले चाहिँ जब यो चिज चाहिँ सबै मुसलमानको दिमागमा पस्छ, हामी कहाँमा कहाँबाट चाहिँ आतङ्कवादी जन्मिन्छ भने जहाँ सिक्योरिटी हुँदैन, जहाँ आफूलाई असुरक्षित महसुस गर्छ मान्छेले, त्यसपछि ऊ आतङ्कवादमा लाग्छ।
उम्, उम्, उम्,
यहाँ हामी कहाँ जो बङ्गलादेशी छन् तिनीहरूले नागरिकता त पाएको छैन, कुनै पनि बेला यहाँ तिनीहरूलाई हामीहरूले निकाल्न सक्छौँ।
उहुँ, छैन। उहुँ,
त उनीहरू यहाँ आफ्नो डर जमाएर अरूलाई देश नेपालीलाई तर्साएर उनीहरूको मनमा डर गरेर निकाल पैदा गरेर र बन्दुक र बलको भरले उनीहरूले यहाँ बस्छ।
उम्, उहुँ,
त्यो हामी सहन सक्छौँ कि सक्दैनौँ? हाम्रो आर्मीले त्यो चिजलाई चाहिँ फेस गर्न सक्छ कि सक्दैन?
जस्तो अहिले अड्कलबाजीहरू के छ भने अब इरानलाई अमेरिकाले अझै धेरै हानिराख्ने हो भने रुस र चाइनाले इरानको पक्षबाट लड्छ भन्ने कुरो छ, त्यो चाहिँ तपाईँ कतिसम्म देख्नुहुन्छ?
त्यो चाहिँ लड्दैन। त्यो चाहिँ लड्यो भनेदेखि त हाम्रो दुनियाँ नै नष्ट हुन्छ, त्यसमा कुनै ठुलो दम छैन। त्यसैको आधार त्यही चिज रोक्नको लागि अब मैले भन्यो भने फेरि मोदीको दलाल भनिहाल्छन्।
उम्, उम्, उहुँ,
अहिले मोदी सक्रिय छ, उसले त्यहाँका 8वटा राष्ट्र प्रमुखसँग, त्यहाँ 9वटा कि 10वटा देशमध्येमा 8वटासँग उसले कुरा गरेको छ।
उहुँ, उहुँ, उम्, उम्, उम्,
उसले के विश्वास दिलाएको छ भने त्यहाँ मुसलमानमा पनि दुई किसिमका मुसलमान हुन्छन्, एउटा सुन्नी एउटा सिया, होइन?
उहुँ, उम्,
त सिया चाहिँ इरानीहरू हो, यी अरू चाहिँ सुन्नी हो फेरि, है।
उम्, ए अँ,
त्यसकारण अगर यो सुन्नी पनि लाग्यो इजरायलको विरुद्ध अमेरिकाको विरुद्ध भयो भने त्यो दुनियाँले ठेक्न सक्दैन।
उम्,
त्यो अहिले मोदीले रोकिराखेको छ।
उम्,
अहिले तपाईँले साउदीले इरानमाथि, उसको पनि सेना त छ नि, एयरफोर्स छ, सबै चिज छ, उसले एट्याक गरेको तपाईँले सुन्नु भएको छैन, युएईले एट्याक गरेको सुन्नु भएको छैन, कतारले कसैले पनि गरेका छैन।
छ छ। उहुँ, छैन। उनीहरू डिफेन्स मात्रै गरिरहेछ।
उनीहरूले खालि त्यहाँ इरानले गरेको प्रहारलाई रोकेको मात्रै छ, हो कि होइन?
हो। अँ,
त्यसले गर्दा के भएको छ भने इरानको कट्टरपन्थी शासकहरू र त्यो व्यवस्था कमजोर भइराखेको छ है। अब अहिले के छ भने तीन किसिमको आर्मी हुन्छ, फोर्स हुन्छ भनौँ न, एउटा आकाशको, एउटा समुद्रको, एउटा जमिनको।
उम्, उम्,
समुद्र त उसले कब्जा गरिदिइसक्यो अमेरिकाले, होइन? अहिले फ्रान्सले पनि आफ्नो एयरक्राफ्ट क्यारियर चाहिँ पठाउँदैछ, होइन?
उम्, उम्,
त्यसको मतलब के छ भनेदेखि अब यसलाई युरोपतिर फैलिन नदिनको लागि, यसलाई अमेरिकातिर फैलिन रोक्नको लागि, अरू एसियातिर अरू नफैलियोस् भनेर सबै देश त्यसमा लागेको छ।
उम्,
त्यो लड्न चाहिँ लाग्दैन, उनीहरू डिफेन्सिभ पोजिसन लिँदैछ।
हो।
त्यसले गर्दाखेरि के हुन्छ भने त्यहाँ त्यसको आधारले यो सबै मोदीले मिलाउँदैछ। फेरि तपाईँलाई म मजाले कुरा बताइदिउँ, अमेरिकासँग पनि कुरा गर्ने उही हो, इजरायलसँग कुरा गर्ने पनि उही हो, फ्रान्सको म्याक्रोनसँग कुरा गर्ने पनि उही हो, इरानीहरूसँग कुरा गर्ने पनि उही नै हो।
उम्, उम्, उम्,
राष्ट्र प्रमुखसँग चाहिँ या सरकार प्रमुखसँग चाहिँ मोदीले कुरा गर्छ।
उम्,
अहिले त राष्ट्र प्रमुख या जुन सुप्रिम लिडर भन्ने अहिले इरानमा आज बिहान तोक्यो, आज खुमेनीको माइलो छोरालाई तोकेको छ, हो कि होइन?
तोकिएको छैन। ए ए अह,
अमेरिकाले हामी मारिदिन्छौँ भनिदिइसक्यो, इजरायलले मारिदिन्छ भनिदिइसक्यो, तिमीहरूले यो व्यवस्थाभित्र जोसुकैलाई ल्याऊ हाम्रो दुश्मन त्यही हो भनिदिइसक्यो।
हो।
अब त्यो पनि डराइराखेको छ। हेर्नुहोस्, यो गरिदिँदाखेरि अहिले के भयो भनेदेखि त्यहाँको 1 करोड भारतीयहरू नेपालीहरू पनि निक्लिन पाए। त यो सबै मिलाउने चाहिँ मोदीसँग हाम्रो प्रधानमन्त्री किन बोल्दिनँ, त्यो चाहिँ मलाई आश्चर्य लागिराखेको छ। उनलाई त्यस्तै छ, डर छ भने बालेनलाई सोध्नु, रविलाई सोध्नु, उनीहरूलाई अमेरिकालाई सोध्नु भन्नु, जोसँग उनीहरूको सम्पर्क छ। कमसेकम त्यो 19 लाख 18 लाखको ज्यान त बचाऊ। अब समुद्रबाट ल्याउने भइसकेपछि अब समुद्री जहाजहरू त थुप्रै छ, भारतले चाह्यो भने अरू देशको पनि लिएर आउँछ, रसियाको लिएर आउँछ, चाइनाको भारतले माग्यो भने चाइनाले दिन्छ, अरू देशहरूले दिँदाखेरि त त्यो 17-18 लाख र भारतको 1 करोड त्यति आउनु भनेको त ठुलो भिड पो त। त्यो बन्दरगाह जहाँ त्यो जहाजहरू आउँछ त्यहाँ ट्रेन पुर्याउन पनि गाह्रो पर्छ।
होइन, यो यसरी युद्ध भइरहेछ, सबै मान्छेहरू चाहिँ आत्तिरहेको छ, नेपालमा पनि त्यही छ। तर नेपाली राजदूतावासहरूले चाहिँ हाम्रा श्रमिकहरू सबै सुरक्षित छन्, चिन्ता लिनुपर्ने अवस्था छैन भनेर विज्ञप्ति निकालेको निकाले चाहिँ के हो यो चाहिँ?
होइन, सुरक्षित छन् ठिकै छ, मान्यौँ हामीले, तर तिनीहरूको रोजगार त सिद्धियो, त्यसको ग्यारेन्टी लिन सक्छ। दोस्रो कुरा, सबैले आफ्नो निकाल्दैछन् आफ्ना नागरिकहरूलाई, नेपालीले किन निकाल्दैन? किनभने अब त्यहाँ यत्रो प्रयास गर्दा गर्दै पनि त्यहाँ चाहिँ धार्मिक लडाइँ सुरु भयो, मुसलमान भर्सेस अरू भइदियो भने सबैभन्दा सजिलोसँग मार्न सक्ने त नेपाली मात्रै हो, जोसँगको कुनै सपोर्ट छैन। त्यही एम्बेसीको एउटा वक्तव्य बाहेक उसँग के छ? अहिले एक महिना त्यहाँ युद्ध हुँदाखेरि तिनीहरूलाई खाना पुर्याउने, बसेको ठाउँमा दबाई पुर्याउने, त्यसको चाहिँ किन बोल्दैन त्यहाँको एम्बेसीले? हामीले यो गरेको छौँ किन भन्दैन? सुरक्षित छ, मरेको छैन। मर्न थालेपछि चाहिँ के गर्छ? भोलि मुसलमानले आफ्नो धर्म बाहेक अरू सबै धर्म, हेर्नुहोस्, मुसलमानले सबैभन्दा ठुलो दुश्मनी उनीहरूको कट्टरपन्थीहरूको जुसँग हो, यहुदीहरूसँग हो। किनभनेदेखि त्यो सुरुवातै जुसको एरियाबाट मुस्लिम्सहरू जन्मिएको हो, सङ्घर्ष त्यहीँदेखि हो। त्यसपछि यिनीहरूलाई क्रिस्चियन्सहरूले दबाए है, र यिनीहरूले आरामले राज्य गर्न पाएको चाहिँ भारतमा सनातनीहरूलाई मात्रै हो, किनभने हामीहरू अलिकता शान्तिप्रिय भएको हुनाले त्यस कारणले यहाँ बसेका हुन् यिनीहरू अघि। त अब उनीहरूले चाहिँ के हो भने दुनियाँलाई देखाउन पनि मुसलमान बाहेक चाहिँ अरूलाई मार्नु पर्यो भने त हामी नेपाली सजिलो टार्गेट हो भने भारतीयहरूले त आर्मी पठाएर पनि त्यहाँ लडाइँ गरेर चाहिँ सुरक्षा गर्छ, हामीले चाहिँ के गर्छौँ? अनि बुद्धिमानी के हुन्छ भने सबै हिँडेको बेलामा आफू पनि त्यही उसमा लाग्यो भने कम क्षति हुन्छ नि त।
क्षति हुन्छ।
तपाईँले यो वाइल्ड लाइफको चाहिँ टिभी हेरेको छ कि छैन? खोलामा हरेक साल त्यो विल्डर बिस्ट भन्ने हुन्छ नि, एउटा गाई जस्तो जानवर, तिनीहरूले त्यो खोला पार गर्छ नाइल नदी, किनभने उतापट्टि चर्न जान्छ। त्यहाँ चाहिँ त्यो चाहिँ पार गर्ने बेलामा त्यहाँ चाहिँ गोहीहरू हुन्छ ठुल्ठुला, हो कि होइन?
ए अँ
त्यो के हुन्छ भने भिडमा सबै गइसकेपछि त्यो गोहीहरूमा त्यहाँ हजारौँ हुन्छ, 200-400 मर्छन् हो कि, गोहीले खान्छ, उनीहरू पनि बाँचे, फेरि त त्यहाँ जन्माइहाल्छ नि पारिपट्टि गएपछि, कहिले पनि मासिँदैन।
अँ
हामी पनि त्यही भिडमा, भारतीयहरूको भिडमा हामी गयौँ भने हामी बाँचेर आउँछौँ।
अँ
हामी ती छोडेर चाहिँ हाम्रो नेपाल सरकारको भरमा पऱ्यौँ भनेदेखि त हामीले त छानी छानी मार्छ, किनभने उसलाई भारतसँग रिस हुन्छ, हो कि होइन, मलाई साथ दिएन भनेर। त्यस बेलामा हामी हिन्दू भएको हुनाले हामी मारिने हो। यस्तो सिधा कुरा अहिलेको जमाना र आजभन्दा 20 वर्षको जमानामा जमिन आसमानको फरक छ। म यो उमेरको मान्छेले तपाईँहरूलाई सम्झाउँदैछु जुन चिज तपाईँहरूले मलाई सम्झाउनु पर्ने हो, तपाईँहरूले मलाई रक्षा गर्नुपर्ने हो। हामी त बुढो भइसक्यौँ नि, हामी तपाईँ
विश्वमा भनेपछि त्यसरी मुसलमानले अरू धर्मलाई छानी छानी मार्ने सम्भावना अब धेरै टाढा छैन।
छैन। अब कतिसम्म त्यसलाई कन्ट्रोल गर्न सक्छ जस्तो भनौँ न,
त्यो भयो भन्दा खाडी मुलुक जम्मै मुसलमानको देशहरू हो,
त्यो मात्रै होइन, कस्तो कुरा नबुझेको भाइले, हामी गाउँमा 20 लाख मुसलमान हो कि होइन?
हामी कहाँ त झन् छन्।
भारतमा 28 करोड छ, यहाँ पाकिस्तानमा 24-25 करोड छ, 14 करोड बङ्गलादेशमा छ, म्यानमारमा छ, मलेसिया त मुस्लिम देशै भयो, इन्डोनेसिया मुस्लिम देश भयो। मुसलमान नभएको देश कहाँ छ त्यो चाहिँ मलाई बताइदिनु। ट्विन टावर कसले भत्कायो प्लेन लगेर? ती अमेरिकामा भएको मुसलमान। अहिले व्हाइट हाउसको अगाडि त्यहाँ प्रदर्शन भइराखेको छ, त्यहाँ अमेरिकामा भएको मुसलमानहरूले, पढे लेखेका है, हुने खाने हो नि अमेरिका गइसकेपछि।
हो,
अस्ति यो जुन 3-4 महिना अगाडि दिल्लीमा एउटा लाल किल्लामा कारमा बम ब्लास्ट भयो कि भएन, त्यहाँ डक्टरहरू छन्, इन्जिनियर छन्, पढे लेखेका चाहिँ प्रोफेसरहरू छन्।
त्यहाँ डक्टर थियो।
आतङ्कवाद भनेपछि यो धर्म भन्ने चिज यस्तो हो जसले एकपल्ट त्यो पसेपछि, त्यसको अन्धविश्वासमा परेपछि ठुल्ठुला मान्छेहरू पनि, विद्वानहरू पनि त्यसको नसामा पर्छ क्या, ग्रिपमा पर्छ। यो अब म नै हेर्दाखेरि यस्तो छु होइन, मेरा कुरा सबैले सुन्छन्, यो बुद्धिमान होला, यो ठिक होला भन्ने। म अहिले भरेदेखि ड्रग्स खान थालेँ भनेदेखि त मै पनि त बिग्रिन्छु नि त, हो कि होइन?
त्यो धर्मको कुरा त्यसरी गर्दाखेरिमा नेपालमा पनि बेला बेला पिरोलिरहेको छ कि यो धर्मको विषयले, जस्तो धर्मनिरपेक्षता र धर्म सबै हिन्दू सनातन हिन्दू राष्ट्रको जुन कुरा छ त्यो पनि नेपालमा एक किसिमले लतै जस्तो भएको छ। केही व्यक्तिहरू केही पार्टीहरूले चाहिँ राजनीतिक एजेन्डाको रूपमा पनि यसलाई अघि सारिरहेको अवस्था छ। नेपालमा चाहिँ त्यस्तो अवस्था हुन्छ कि हुँदैन?
होइन, यो धर्मको गलत काम गरेको छ क्या। जसरी हामी चुनावमा बहुमत ल्याएर आफ्नो एकल शक्ति प्रयोग गर्न खोज्छौँ आफ्नो स्वार्थमा, धर्मका ठेकेदारले पनि त्यही गरेको छ। अघि जस्तो अहिले भनौँ न, कुनै पनि संविधानमा सबैको लागि बराबर हो नि संविधान त, तर के हुन्छ भने जो पार्टी सत्तामा जान्छ त्यसले संविधान आफ्नो तरिकाले आफ्नो स्वार्थको लागि युज गर्छ।
हो।
धर्म पनि वे अफ लाइफ हो क्या, जीवन पद्धतिको संविधान चाहिँ धर्म हो, त्यो कानुन हो। संविधान चाहिँ सभ्यता हो, सभ्यतापछि कानुन बन्छ क्या। सरकारले कानुन बनाउँछ नि त, चोरलाई यो गर्ने, के अरे खुनीलाई यो गर्ने, अर्कोलाई यो गर्ने भनेर त्यहाँ बनाएको हुन्छ। धर्म चाहिँ कानुन हो क्या, समाज चलाउने। त्यही कानुनको बलले अहिले भनौँ न दुर्गालाई थुन्छ, अर्कालाई थुन्दैन, हो कि होइन?
हो।
किनभने त्यो शासनमा जो छ त्यसले त्यो कानुन युज गर्छ। त्यस्तै धर्म पनि कानुन हो, सोसाइटीको कानुन हो। अब त्यो कानुनको ठेकेदार चाहिँ को हुन्छ? शङ्कराचार्य जस्तो हुन्छ। अनि एक एकवटा चाहिँ पन्थ खोलेर बसेका हुन्छन्। अनि त्यसको पछाडि सिधा सादा मान्छेहरू चाहिँ जब निराश हुन्छ अनि उनीहरूलाई आफूपट्टि आकर्षण गर्नलाई सजिलो हुन्छ। तपाईँ निराश नभएको मान्छे मन्दिर हत्तपत्त जाँदैन, मै जान्न मन्दिर, मलाई के फरक परेको छ, हो कि होइन?
हो।
त गलत युज, जसरी नेताले सरकारले कानुनको गलत युज गर्छ, धर्म चाहिँ सोसाइटीका या त्यो धर्मको लागि जसलाई हामी गुरु मान्छौँ त्यसले गलत युज गरिदिएको हुनाले धर्म बदनाम भएको हो। नभए कुनै धर्मले पनि मानवता विरोधी कुरा गरेको छैन। त्यो धर्मको जो सुप्रिम हुन्छ त्यसले आफ्नो अनुकूल कानुन बनाउँछ, आफ्ना अनुयायीलाई आफ्नो पकडमा राख्न, आफ्नो कब्जामा राख्नलाई त्यो गरेको हुन्छ। त्यसैको चाहिँ अपभ्रंश हो क्या। नभएदेखि मैले बुझ्दाखेरि धर्म वे अफ लाइफ हो, जिन्दगी कसरी चलाउने।
त्यसो भए त नेपालमा पनि धर्मनिरपेक्षता ठिक रहेछ त। त्यसो भए त नेपालमा धर्मनिरपेक्षता ठिक रहेछ त। त्यसो भए त
कसले भन्छ? त्यो जस्तो कानुन हो नि त, हाम्रो संविधान बेग्लै छ, भारतको संविधान बेग्लै छ, आफ्नो आफ्नो देश र समयअनुसार कस्तो हुन्छ भने जस्तो भनौँ न, हाम्रो धर्म के हो? बाउको छोरापट्टिको धर्म हुन्छ, छोराको प्रति बाउपट्टिको कर्तव्य हुन्छ, त्यसैलाई धर्म भन्छ क्या। भाइले इज्जत गर्नु त्यही हो धर्म, तपाईँलाई दुःख नदिनु त्यही हो धर्म, तपाईँले मलाई दुःख नदिनु त्यही हो धर्म, तपाईँ एक अर्कालाई चाहिँ सहयोग गर्नु त्यही हो धर्म। अनि त्यो तपाईँले चाहिँ दुःख नदियोस् भनेर अनि धर्म के अरे पाप र पुण्य भन्ने दुईटा शब्द राखेको छ। मैले तपाईँलाई पिटेर दुःख दिएँ भने मलाई पाप लाग्छ, त्यस कारणले म पिट्दिनँ भन्ने एउटा डर त देखाउनु पऱ्यो कि परेन?
हो।
जसरी कानुनको डर हुन्छ, धर्मको पनि डर देखाएको हो, त्यसको गलत फाइदा लिएको छ। जस्तो अहिले यही सरकारले दुर्गालाई थुनेर गरेको छ। कुरा चाहिँ त्यो हो कि, तर के हुन्छ त्यो पसेपछि भोलि हामीलाई त्यसको चाहिँ डर छ। त्यसकारण पनि अब यो 21 गतेपछि यो 48 घन्टा शान्तिपूर्वक बितोस्। 48 घन्टापछि जो जो जितेर आउँछन् 275 जना, एकजना त जितिसकेको छ कङ्ग्रेसको त खाता खुलिसक्यो नि त, के अरे मनाङ कि मुस्ताङ कतातिरको हो क्या, मनाङको हो क्या अरे, टेकबहादुर गुरुङ कि के होइन। अब क्लिन स्विप त नहुने हो स्वतन्त्र पार्टीको पनि, अर्को एउटाको उम्मेदवारी क्यान्सल खारिज गरिदिएको छ।
क्यान्सल।
दुईवटा सिट त 275मा सबै ल्याउँदाखेरि पनि 273 भन्दा बेसी त पक्कै ल्याउँदैन होला। अब यस्ता कुरा
त्यो मात्रै होइन, एउटा त उम्मेदवारी दिन पाएको छैन अस्ति नै पनि, एउटा त उम्मेदवारी पनि दिनु पाएको छैन।
त्यही हो मनाङको होइन, त्यहाँ त निर्विरोध आइसक्यो।
हो हो।
त्यस कारणले यस्तो रिस जुन देखिएको छ, मलाई डर के छ भने यो 1-1.5 महिना जुन चुनावको प्रचार गरे, जसरी एक अर्कामाथि यिनीहरूले चाहिँ कटाक्ष मात्रै होइन दुश्मनी कायम गरे, त्यसले आउने दिनको समस्या, नेपालको समस्या हल गर्नलाई सहयोग गर्दैन।
अघि तपाईँ दुर्गाको कुरा उठाउनु भयो, दुर्गा प्रसाई आज छुट्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? जुन हिजो अदालतले दुर्गा प्रसाईलाई बन्दी प्रत्यक्षीकरणको रिटमा कारण देखाउ आदेश जारी गरेको थियो, आज सायद कारण पेश होला। दुर्गा प्रसाई जेलबाट छुटेर भोट हाल्न पाउला त यसपालि?
मेरो विचारमा छोड्नुपर्छ होइन। किन छोड्नुपर्छ भनेदेखि यो मूर्खता हो। एउटा वर्गलाई किन दुश्मन गर्नु? अब सबै, अब एकछिनलाई भन्नुहोस् न, गाउँमा बाढी पसेपछि या भुइँचालो आयो, अस्ति 72 सालको भुइँचालो आयो कि आएन, त्यसमा सबै मिलेर त एउटै चौरमा बस्नु पर्यो नि घरबाट बाहिर निक्लिएर।
अस्ति थुनेको कुरा अहिले त निर्वाचन यो अहिले मौन अवधिको आचार संहिता पनि उल्लङ्घन गरेका छन्। फेसबुकमा उहाँले भिडियो पनि हाल्नु भएको छ, जुन अहिलेको सरकारहरूको या दलहरूको एउटा त्यो पहिला पहिलाकै श्रृङ्खलाबद्ध रूपमा पाँचौँ भाग हो कि छैटौँ भाग भनेर हिजो हाल्नु भएको छ। यो मौन अवधिमा यो हाल्नु भनेको निर्वाचन आचार संहिता उल्लङ्घन हो। त्यसै हिसाबले पनि उहाँलाई जेलमा राख्न सकिन्छ। सँगसँगै हिजो फेरि उहाँको कार्यकर्ताहरूले उहाँको पर्चा फालेर चाहिँ दुईवटा गाडी जलाएको कुरो पनि आयो। त्यो केसमा पनि त राख्न सकिन्छ नि जेलमा त।
होइन, राखे पनि के फरक पऱ्यो, नराखे पनि के फरक पऱ्यो, अब 30 घन्टा त हो नि।
एउटा मतदाताको एउटा मतदानको अधिकार खोसिदियो।
होइन, अब त्यो के के खोसेको छ, के के खोसेको छ त्यो हामीले धेरै भनिसक्यौँ। अब भोलि एक दिन चाहिँ नबोलौँला, पर्सिदेखि त के गुमायौँ र के पायौँ त्यसमा हामी फेरि विश्लेषण गरिहाल्छौँ, हो कि होइन भाइ? त्यस कारणले अब के हुन्छ, बुद्धिमानी त्यो हुन्छ। बितेको कुराले, त्यो गल्तीले चाहिँ अब आउने हामी नेपालीले, नेपालले फेस गर्नुपर्ने, सामना गर्नुपर्ने जुन विकराल समस्याहरू आइराखेको छ, आर्थिक आइराखेको छ, सामाजिक आइराखेको छ, यी फर्किन्छन्, बेरोजगारी झन् बढ्छ, मान्छेसँग पैसा हुँदैन, महँगी हुँदैन, महँगी हुन्छ, यहाँ धार्मिक द्वन्द्व सुरु हुन जान्छ। यो चुनावपछिको दुश्मनी पनि जाँदैन। यो चुनावमा जसले हार्छ, नयाँ पार्टीले हारेर त पक्कै पनि उसले भन्छ नै के अरे मलाई हरायो भनेर भन्छ, पुरानोले धाँधली भयो भन्छ, त्यसले पनि कटुता आउँछ। हामीसँग त्यो कटुता गर्ने समय नै छैन भनेको एक एक छिनमा चेन्ज भइराखेको छ। अहिले भारतले त्यहाँबाट चाहिँ आफ्ना मान्छे ल्याउन थालेपछि हाम्रो नेपालीलाई त त्यहाँ एक्लै छोड्यो नि त। अब त्यो बाढीले, त्यो भुइँचालोले त त्यही नेपाली जो त्यहाँ बस्छ त्यसैलाई असर पर्छ नि, अरूलाई त त्यहाँ असर नपर्ने, भारतीयहरूलाई त्यहाँ सुरक्षाको समस्या नपर्ने भएको भए उनीहरू किन लिएर आउँछ? 1 करोडलाई ल्याउन कम पैसा लाग्छ, भोलि फेरि त्यहाँ पठाउनु पर्दाखेरि पनि कम पैसा त लाग्दैन नि, समय पैसा सबैको छ।
हो।
भारत बेकुफ छैन, अरू देश त्यति बेकुफ छैन, हामी चाहिँ किन बेकुफ भइराखेका छौँ? त्यसको चाहिँ डर हो। चुनाव पछाडि हाम्रा यी नेताहरूको हामी क्यारेक्टर हेर्छौँ होइन, उनीहरूको हावभाव हेर्छौँ हामी, त्यसबाट मलाई डर लागेको छ। यो समस्या फेस गर्ने यिनीहरूसँग त्यो न तागत छ, न लियाकत छ, न क्यारेक्टर छ, न यिनीहरूसँग त्यो आत्मविश्वास छ र एक अर्कासँग मिल्न सकेको छैन। यो सुशीलाजीले अरू केही गर्न नसके पनि पर्सि 22 गतेको दिन चाहिँ सर्वपक्षीय भेला बोलाएर यो बाहिरबाट हुने हाम्रो देशभित्र आउने यो विपदलाई फेस गर्न सर्वपक्षीय सहमति बनाउनपट्टि लाग्नुहोस्, यो चाहिँ मेरो सल्लाह हो।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हामीहरूले यो चुनाव सम्बन्धी हामीले कुरा गरिहाल्यौँ। अब आउने विपदलाई हामी फेस गर्न तयार हौँ। जसरी कोरोनाको बेलामा हामी सबै घर घरमा बसेर आफ्नो नियम पालन गरेर बाँच्यौँ, नगर्नेलाई गर्दा गर्दै पनि कति मरे, हाम्रै आफ्ना मरे, त्यो हाम्रो आँखाको अगाडि छ।
हो।
त्योभन्दा ठुलो विपद आउँदैछ। यो विश्वव्यापी विपद हो। जस्तो कोरोना विश्वव्यापी थियो, यो पनि विश्वव्यापी हो। यो अगर धर्म उन्माद फैलियो र कट्टरपन्थीहरूसँग हामीले लड्नु पर्यो भने राष्ट्रिय एकता जरुरी छ। त्यसको लागि राष्ट्रिय सहमतिको लागि सर्वपक्षीय भेला जरुरी छ। हाम्रो कामै यही हो। मान्छेले हामीलाई नबुझेको मात्रै हो, तर बिस्तारी बिस्तारी बुझेका छन्। हाम्रो अभियानमा जोडिनको लागि हाम्रो क्युआर कोड छ। त्यो क्युआर कोडबाट सुन्दर प्रसाद धितालजीले 1000 दिएर जोडिनु भएको छ। त्यस्तै हाम्रो राजेश भाइ डेली दिनेले उहाँले पनि गर्नुभएको छ। अब चुनाव पछाडि पनि हाम्रो यो अभियान झन् जरुरत पर्छ भन्ने हामीले महसुस गरेका छ। किनभने हाम्रो काम जनतालाई बुझाइदिने हो, जनतालाई सचेत गराइदिने हो। त्यसैलाई तपाईँहरू पनि सही सम्झिनुहुन्छ भने क्युआर कोडबाट हामीसँग जोडिएर सहयोग गर्नुहोस्। धन्यवाद।
धन्यवाद।